नमस्ते, म आरम्भ तिवारी। आज 2082 साल कार्तिक 8 गते, आज शनिबारको दिन हामी चाहिँ फाइनल्ली मामा घरबाट घर आइसकेका छौँ।
भोलि पनि फाइनल भइहाल्छ।
अनि म चाहिँ मामा घरमा भएका गतिविधिहरू चाहिँ म चाहिँ मेरो बाबालाई भन्न गइरहेको छु। अनि हामी चाहिँ मामा घरमा 4 दिन बस्यौँ।
होइन तिन
4 3 दिन ए 4 दिन बस्यौँ। 4 दिनमा चाहिँ हामीले के के गऱ्यौँ त्यो म बाबालाई भन्न गइरहेको छु। अनि सुरुवात त हामीले यहाँबाट गाडी चढेर रन्जित दिदीहरूसँग गयौँ। अनि त्यहाँ गएपछि म बसेको 1 घन्टा मैले ट्याब हेरेँ। त्यसपछि म ढलान घरतिर गएँ। ढलान घर जाँदा मैनी दिदी भेट्दा मैनी दिदी अलि मबाट अलि रिसा जस्तै, मसँग चित्त नबुझाए जस्तै भइरहनु भएको थियो उहाँलाई। अनि मैले चाहिँ अब उहाँले जे गरे पनि गरून् भनेर त्यहाँ पसलमा भएको एउटा माछा खाएँ। अनि त्यसपछि चाँडा एटिएम गोजीमा हालेर म माथितिर लागेँ। अनि त्यहाँ माथि लागेपछि एकछिन मोबाइल हेरेँ त्यहाँ माथि पनि। अनि दया आयो, दया र म एकछिन क्रिकेट खेलौँ। दया र म खेल्दै गर्दा दायाहरू आउनुभयो। अनि हामीले क्रिकेट खेलिसकेपछि अलिकति साँझ ढल्किँदै गयो। मैले मैना दिदीका घर भात खाएँ बेलुका। अनि त्यसपछि निराका दाइहरू सबैजना आयो। हामी टोटल 7-8 जना थियौँ। हामी भैली खेल्न जान म, मेरो भान्जी, अनि त्यसपछि भुवन दिदी, मेरो भान्जी भुवन दिदीको छोरी, म, मेरो भान्जी, अनि भुवन दिदी, उमा दिदी, दया, निराकार दाई अनि मुस्कान हामी गएका थियौँ।
भुवन दिदीको भान्जी नि
हामीले चाहिँ नौ बिसेर, ए नौ बिसेन, हामीले हाम्रो गाउँ र प्लटिङमा चाहिँ भट्याएर आएका थियौँ।
बाबा बाबासँगै रातिको कुरा नि गर्छु।
त्यति भट्याएको बापत हामीले 565 रुपिस सबैको भागमा परेको थियो। तर भान्जीको भागमा चाहिँ 100 कति 50 जति परेको थियो, किनभने भान्जीले केही नबोल्ने, भुवन दिदीसँग जाने अनि बस्ने गरेकाले। त्यही पनि हामीले चुप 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 त्यही नै हामीले के अरे भान्जीलाई पैसा कम भयो भनेर हामीले सबैले 15-15 रुपियाँ पछि थपिदिएका थियौँ।
भुवन दिदी समातिरहनु भएको छ नि त।
अनि त्यसपछि हामीले त्यो पैसाले चाहिँ मैले चाहिँ माथि घर गएर तास खेल्न थालेँ। तास खेल्दा मैले थाहा पाएँ कि तिहार भनेको हाम्रो मामा घर अरू बेला त म भाइटिकाको भोलि एक दिन अगाडि मात्र जान्छु नि त। अनि त्यो दिन चाहिँ म चाँडै गएको हुनाले मैले थाहा पाएँ कि तिहार दसैँभन्दा बढी रमाइलो तिहारमा हुने रहेछ। त्यहाँ सबैले रातभरि तास खेल्ने अनि उठ्ने।
10 मा तास खेल्ने होइन भने
दसैँ खेल्छ तर तिहारमा रमाइलो भयो। दसैँमा त म गएको छैन। अनि
ल ठिकाना मिलाए होइन त।
बस्ने गरी गएको भने तिहार चाहिँ। अनि त्यहाँ गएँ, रातभरि तास खेल्ने। अनि हामीले नि त्यो पैसाले तास खेल्यौँ। अनि मैले कति एकचोटि 15मा परेँ म, एकचोटि 10मा परेँ। अनि त्यसपछि त्यो निराकार दाइले जित्नु भएको थियो 90 रुपियाँ। अनि त्यही पैसाले चाहिँ दाइले चाहिँ मलाई चाहिँ चाउमिन खुवाउनु भयो। 2 हाफ चाउमिन अर्डर गरेर हामीले लगेका थियौँ। अनि माथि धेरै पछि मैले कति टन्नै 4-5 वर्षपछि नै मोटु पातलु हेरेँ होला।
ए एक ल अस्ति हेर होइन, अस्ति नै
एक दुई वर्ष, एक डेढ चुप फेरि बढी बोलेको फेरि एक वर्ष अगाडि, एक वर्ष या 6-7 महिना अगाडि त्यही मैले के पहिला जस्तो ल त हेर्छ त।
टाइगर किङ हेरेको थिइस् के?
अनि त्यो गरेपछि मलाई मेरो बाल्यकालको याद आयो। अनि त्यही पनि अनि हामी सुत्न नआउँदाखेरि अन्तिम घडीमा हामीले मुभी हेर्ने विचार गऱ्यौँ। अनि त्यो टाइगर च्याङ भन्ने मुभी हेऱ्यौँ मोटु पत्लुको।
त्यो हामीले नि हेरे।
कति 1 घन्टा 31 मिनट हामीले सार्दै हेऱ्यौँ, उहाँ फुल हेऱ्यो के 1 घन्टा 31 मिनट लाग्यो। अनि त्यति बेला हाम्रो चाउमिन चुप न चाउमिन पनि सक्यो।
म त्यसको पार्ट सबै भन्छु।
अनि चाउमिन सकेपछि मैले चाहिँ गएर करेन्ट कुरकुरे भन्दा नि सादा कुरकुरे लिएर आएँ। अनि जसमा ल्याएर हामी त्यो हेर्दै खायौँ। त्यसपछि दाइले एक गेम तास खेल्न सुत्ने भने अनि हामीले 50 रुपियाँको
दाउला
कुचिला खेल्यौँ, 50 रुपियाँ हारेँ। तर मैले फरासमा चाहिँ मैले जितिरहेको थिएँ धेरै जस्तो। अनि त्यसपछि फरास जिते हामी सुत्यौँ।
अनि सुतेर बिहानै उठेपछि उहाँ पसल हेर्न थाल्नुभयो। म उठेर चिया सिया खाएपछि उता ढलान घरतिर लागेँ एकछिन। अनि ढलान घर गएर भात खाएँ। भात खाएपछि फेरि निराकार दाइको आएँ। अनि फेरि उता गएँ, फेरि निराकार दाइको आएँ। त्यस्तो गरेर फेरि म अनि त्यसपछि फाइनल्ली एकचोटि चाहिँ माथि नै बस्ने गरी ढलान घर आएँ। 1 घन्टा 2 घन्टा आनन्दले बसेँ टिभी हेर्दै। टिभी हेर्ने के अरे दायाहरूसँग बोल्दै दायाहरूसँग बोल्दै अनि बोलेपछि हामीले रमाइलो गऱ्यौँ। अनि हामी अब धेरै केही भएन।
अब भाइटिका आयो।
भाइटिका आएन आयो, त्यो यति गफसफ भयो, तास सास खेल्नुभयो। अनि हामीले फेरि त्यो दिन कमाएँ मैले। त्यो दिन चाहिँ आइसा दिदीहरूसँग जाने भनेको थियौँ। आइसा दिदीसँग जाँदा चाहिँ 18 जना थिएँ। अनि मैले 18 जना भनेपछि मैले कतिवटा एटिएम लिएँ, मैले 4-5वटा एटिएम चाहिँ मैले लिइहालेको थिएँ। अनि त्यो एटिएमलाई चाहिँ मैले अब जसरी पनि एक्लै खानु थियो, तर के भयो भन्दा मैले मात्रै खाने भए मैले पुरै खानु पाउँथेँ। अब मेरो सब दाइहरू खाने, अनि त्यही भएर मैले चाहिँ कति 5वटा लिएँ, दुइटा नि भागमा परेन क्या, दुईवटा जति भागा परेको थियो। त्यही नि दाइहरूले थाहा नपाइकन गरेर अनि त्यसपछि त्यो खेलेर मेरो भागमा 680 पऱ्यो, अरूको भागमा 655, 660 पऱ्यो। मैले चाहिँ दिदीले पैसा बाँड्दै गर्दा भाग लगाउँदै गर्दा म चाहिँ आफै गएर दुईचोटि लिएको थिएँ। ए तिनचोटि चाहिँ चिन्दै नचिने जस्तो लिएको थिएँ। एकचोटि लिइहालेँ, अर्कोचोटि दिदीले सोध्न आउनुभयो, अनि मैले छैन भने, अनि मैले फेरि लिएँ। अनि त्यसपछि अर्कोचोटि चाहिँ मुखै पूर्व हेर्दा पश्चिमपट्टि फर्काएर लिएँ मैले। त्यसपछि मैले चाहिँ के सोचेको थिएँ भन्दा रातभरि तास खेल्ने अनि मोमोसोमो खाने अनि ए मजा गर्ने भनेको थिएँ। तर ठ्याक्कै मम्मी उठेर त्यही बेला कराउनु भयो र आधी निन्द्रामा भयो भने म तास खेल्न जान्छु भन्दा रिसाएर त्यो पैसा त्यहीँ राख्न लाउनु भयो। मम्मीले चाहिँ मलाई भाइटिकाको लागि आफै पैसा दिन्छु भनेको थिएँ, तर मैले जुन त्यो पैसा कमाएको थिएँ त्यो भाइटिकाबाट मैले त्यही दिनु पऱ्यो।
भाइटिकाको के दिएछु अहिले खेल्नेको?
अनि मैले ए देउसी भैलोको भाइटिकामा दिनु पऱ्यो। अब अझ अब मम्मीसँग अब के हुनुपर्छ भन्दा मैले साँच्ची कुरा भने अनि यो चाहिँ सबैले मान्नुपर्छ, हिसाबमा चाहिँ सबै कुरा मान्छेको पक्का हुनुपर्छ, आफ्नै नाताको भए पनि पक्कै हुनुपर्छ। त्यो पछि ए यति ल्याएको थियो भन्नुभन्दा अगाडि पहिले लिएको राम्रो, पहिले दिएको रहेको राम्रो। अहिले चाहिँ मम्मीले मलाई कति 500 है, 500 भनेपछि त्यो भएपछि मेरो अझै एउटा 100 रुपियाँ
म 1000 रुपियाँ दिन्छु मम्मीलाई, मेरो पैसा 720 माग्छु।
अनि 720 माग्छ। मैले चाहिँ मेरो 500 रुपियाँ नै पाएन,
म त आफ्नो 500 रुपियाँ लिने।
500 रुपियाँ पाएन। तर मैले सोधे जस्तो बाबाले चाहिँ एउटा अनेक सरप्राइज दिनुभयो, आएँ
त्यो हाम्रो हात्तीको नोट
1000 रुपियाँ दिनुभयो सेयर भर्नलाई,
होइन गाइस, देख्नु सक्नुहुन्छ हात्ती, हात्तीले तपाईँलाई हान्न सक्छ।
सेयर मार्केटमा इन्भेस्ट गर्नलाई चाहिँ बाबाले चाहिँ दुईवटा अमूल्य र मलाई पैसा दिनुभएको छ। अमूल्य चाहिँ यो पैसा सम्भवतः मम्मीलाई दिन्छ होला है,
हेर्नु गाइस, हात्ती छ क्या फेरि, हात्ती, हात्ती छ, बाघहरू होइन हात्ती।
म नि यो पैसा मम्मीलाई दिन्छु। अनि यसको साटो अब 500 लिन्छु मेरो। अनि मैले चाहिँ त्यो गरेपछि भाइटिकाको दिन त्यही बसिहालेँ म। भाइटिकाको दिन चाहिँ कस्तो त्यो भन्दैन भने भाइटिका त ल आँखा चिम्लेर गए जस्तो भयो। गएँ भाइटिका लाएँ, भात खाएँ, मासु भात खाएँ। अनि एकछिन मोबाइल हेरेँ, अनि यति हेरेर फेरि माथि गएको त ल रात परिसक्यो, अनि सुत्थेँ म त।
खसीको बात कता
अनि त्यसपछि भाइटिकाको भोलिपल्ट बिहानै आएँ,
बाबा एउटा चिज हुन्छ छ नि, एउटा बच्चा त छ नि,
सुतेर गर्ने यस्तो गरेर मलाई मनै पर्दैन फेरि है। त्यसपछि अनि मामाले चाहिँ आए माथि, हामीलाई तल ठुलो मामाले चाहिँ तलै भात पकाउँछु भन्नुभएको थियो। अनि
ठुलो मामा के सानो मामा?
ठुलो मामाले 3 दिन पो त्यहाँ खाएको, एक दिन तल खाएन। अनि त्यसपछि आफै
बिहान बाह्र त हामी तलै खाने हो।
चुप लाग्नु भन्नु ठ्याक्कै रिसिँदा होला जस्तो अरे, बोल्दा बेला बोलिहाल्नु, चुप लाएर बस्छ हेर्नु तेरीमा धुवास।
अब भाइलाई भन्नु त्यो सकेर छोटकरीमा
अनि कहाँ छ यहाँ। अनि मामाले मासु मामाले तरकारी ल्याउनु भयो। अनि मैले भात खाएँ। भात खाने बित्तिकै म चाहिँ ढलान घरतिर गएँ। ढलान घरमा गएर एकछिन मोबाइल सोबाइल हेरेँ। मसँग गोजीमा जति रुपियाँ थियो त्यो दिन चाहिँ अब मलाई चाहिँ भोक लागिरहेको नै थिएन, भोक पनि लागेको थिएन, भोक लागेको थिएन। दाइहरूले भन्नुभयो, मैले चाहिँ मेरो दाइलाई आफै के अरे दाइ पानीपुरी चटपटे खाने भने, अनि दाइले हुन्छ भन्नुभयो। अनि मलाई फेरि थाहा थिएन यहाँ पाउने, मैले दाइलाई भनेर दाइले लानुभयो। लगेपछि चटपटे चाहिँ मलाई लास्टै मिठो लाग्यो। अनि पानीपुरी होइन चटपटे चाहिँ ठिकै लाग्यो, तर पानीपुरी चाहिँ मिठो लाग्यो।
पानीपुरी
पानीपुरीमा चाहिँ त्यहाँ हाम्रो जस्तो 30 रुपियाँमा आएको 8वटा दिए, 8, यहाँ 50को 8वटा आउँछ है त। अमूल्यलाई चाहिँ अब म भन्न दिन चाहन्छु। त्योभन्दा अगाडि म के भन्छु भन्दाखेरि मलाई चाहिँ हिजो रातिको घटना, हामी चाहिँ दाजुभाइहरू सबै कति 10-15 जना थियौँ, तास खेल्ने भनेर बसेको, बिचमा कोहीले कसले चिट हान्यो भने कहिले कसले चिट हान्यो भने अनि गाली गर्न थाल्ने। त्यस्तो भएर चाहिँ मलाई चाहिँ रमाइलो लागिरहेको थियो। अब त्यस्तै माहौल भएपछि चाहिँ मलाई किन किन झन् मजाक उडाइदिनु मन लाग्छ, अनि म जिस्किदिन्छु। जिस्केपछि पिटाइ त खाइनँ, किनभने अहिले ठुलो भएपछि तँ मात्र हुँदा चाहिँ खान्थेँ मैले लास्टै, अहिले ठुलो भएर गाली मात्रै खान्छु।
अनि पिठो खान्छस्
अनि त्यसपछि तास सास खेलेर अनि सुत्यौँ हामी दुई भाइ,
दुईको
निराकार दाइ म सुत्यौँ, करेन्ट कुरकुर ल्याएको थियौँ।
ओ त हिजो हामी किन
अनि निराकार दाइले रातभरि सुत्नै दिएनन्, खालि हँसा हाँसे गर्ने सुतिरहेको बेला। अनि त्यही भएर मलाई यति फ्रस्ट्रेसन भएर मैले चाहिँ भुइँमै सुत्ने निर्णय गरेको थिएँ। तर निराकार दाइले म अब के
ओ झुटो कुरा नबोल है। त हिजो के त उहाँ हाम्रोमा घर माथि घरमा सुते होइन?
हिजो
अँ
त ध्वास त मधेसी त्यो दिमाग नि कालो छ, के भन्न बुझ्दैनस्? त्यहाँबाट सुतेर भोलि बिहान मम्मीले 6 बजे आइपुग्यो भन्नु। अनि त्यहाँ सुत्यो, कहिले के अरे आरम्भ कस्तो निन्द्रा लागेन भने आफै हाँसिदिने, दाइ हाँसे सुनेर अब आफूले नै हाँस उठ्छ। अब म हाँसेँ, मैले कला गरेको थिएँ हामीलाई। अनि त्यसपछि गाली गर्दै कराइरहेको थियो निन्द्राको तालमा, तल पानी ल्याएर खत्तछु भन्नु भएको थियो, त निक्लिहाल भनेर सरापै सरापै थिएँ मलाई। मैले हामी हाँसे हाँसे भयो। अनि के अरे निराकार दाईलाई मैले नहसाउनु दाइ म यो सुत्नै पाइनँ भने, अनि बल्ल बल्ल हँसाउनु मन गर्नुभएको थियो। पछि फेरि दाइले भनेको कुरा सम्झेर मलाई फेरि हाँस उठ्यो। अनि म हाँस्दाखेरि दाइ त यसपालि त हामी गरेर हाँसिरहेको मान्छे त्यो कन्ट्रोल नभएर यत्रो ठुलो सरले हाँस्नुभयो। मैन्दी उठेर तिमीहरूलाई पख भन्नुभएको थियो, तर हामी सुते जस्तो गऱ्यौँ। अनि सुतिसक्यौँ, सुत्यौँ, सुतेर उठ्यौँ। अनि त्यसो अनि उठ्यौँ।
उठेर भात खाऊ।
अन्त म कति 6 बजी उठेँ। दाइको कसले फोन गरेँ, इन्दिरा दिदीले फोन गर्नुभएको थियो निराकार दाइलाई आउनु भनेर।
ल अब छोड गयो
अनि त्यतिखेर मैले पनि सुनेँ, म नि उठेँ। अन्त निराकार दाइ एकछिन फेरि सुत्नु, फेरि 6:05 अलार्म लाग्यो दाइको, 6 बजी इन्दिरा दिदीले फोन गर्नुभएको थियो। अनि उहाँ जानुभयो। म पनि अब मैले नि कसको उमा दिदीको मोबाइलबाट मम्मीलाई फोन गरेँ, मम्मी तपाईँ माथि कि तल भन्नु, मम्मीले माथि भन्नु, माथि लुगा माथि गएँ। 6:30मै निक्लिहाल्यो हामी। अब त कति
छ चाहिँ छैन, चिया खाएर त्यसले गर्दा 7 बजे निस्क्यो होइन। 50 हामी दादा त 53 कि 52 भइरहेको थियो होइन? हामी उहाँ गएपछि त 52 भइरहेको थियो।
कुट्ने यसको पालि म बिच बिचमा भन्छु।
ल भन, अब भाइलाई भन्नु दियो। ल छोडा, भाइलाई भन्नु दियो।
अनि त्यसपछि हामी गयौँ, चिया सिया खाएँ मैले। अनि तल गएपछि
बाबा सुवा एकछिन गयो होइन?
अनि मिल्दैन पख
दादा
हामीले
छिटो आएर
14 मिनट।
मामाले मासु भात ल्याउने भन्नुभयो। अनि मासु ल्याएर हामीले खायौँ, कुखुराको मासु र भात।
अनि
तर के भयो भन्दाखेरि अब उहाँहरू सुतिरहेको छन्, हामीले चाहिँ के भन्छ रन्जिता दिदी र म, अभिज्ञ, सुहाना, मम्मी, अमूल्य जाने प्लान थियो होइन। अनि दिदी सुते सुतेपछि हामीलाई नि अब मलाई निन्द्रा लागेको क्या, सुतिरहेको थिएँ। अनि त्यो 10-11 बजीतिर जाने भनेदेखि अब मलाई नि लोभ लाग्यो। अनि म नि रन्जिता दिदी उठिसक्नु भएको थियो कति 7:30तिर, मम्मीले कराएर। अनि त्यसपछि म चाहिँ आनन्दले अभिज्ञ उठेर गइहालेँ। म सुते सुते भएँ कति 7 बजे सुतेँ, 2 घन्टा आनन्दले 9:30सम्म सुते सुते भएछु म। यस्तो मिठो निन्द्रा लाग्यो, किनभने म सुत्न पनि पाएको थिइनँ नि त। राति अब 1 बजे सुतेर बिहान 6 बजे पुग्नुपर्ने। अनि कहिले अनि अर्को पालि त तिहारमा सम्भवतः म त्यतिखेर हजुर अब अमूल्यको पालि छ।
अमूल्यलाई बोलाउनु, अमूल्यलाई बोलाउनु।
म चाहिँ
यहाँ भन्नु
सेलहरू खानु गएँ माइतीबाट।
पस्नु अमूल्य यहाँबाट बोल्न भने मामाहरू किन यसपालि किन रमाइलो भयो भन्दा
यसपालि होइन, मलाई जहिले पनि रमाइलो हुन्छ मामा जाँदा।
पहिला आरम्भले पहिला अमूल्यलाई बोल न,
त्यही भएर म बिदा जहिले जे हुँदा नि बिदाहरू अनि जे हुँदा नि मलाई चाहिँ मामाघर जानु मन लाग्छ।
अलि यसरी बोल। ल ल ल ढोका लाउ, ढोका
च्यानबाट।
अब म चाहिँ एकैचोटि अब अमूल्यलाई गयो भने चाहिँ म नि आउनु पऱ्यो, त छिटो आइज मेरो पालो आउनु पऱ्यो।
बस्नुहोस् त। अनि त्यो चाहिँ लड्छ नि त्यो।
अनि म गएँ सुधन सुधन सुधन
ल यता होला अमूल्य। अन्त आइहाल्ने होइन,
नमस्ते, मेरो नाम अमूल्य तिवारी, कक्षा 3 2028 साल कार्तिक 8 गते।
आएर भन्नुहोस् न,
अनि आज चाहिँ म
उता गएर आइहाल्यो।
तिहारबाट आएको, मामा
म मेरो 500 दिन त यार लाउनु 1000 हिसाबमा
लगाइदिनु ढोका,
घरबाट आएको थिएँ।
पक्का हुनुपर्छ है।
आराममा ढोका लगाइदिनु नि।
अनि त्यसपछि म त्यो त्यहाँ भएको सबै कुरा आज बाबालाई भन्दैछु। यो चाहिँ मेरो सानो हुन्छ, कहिलेकाहीँ चाहिँ राति राति नै के हुन्थ्यो, म त्यो एकछिन घटना उता बेला भन्छु नि त, घटना होइन त्यो आफ्नो दिनको बारेमा भन्छु। गएँ आज देउसी खेल भैली राम खेल्ने दिन थियो होइन, उहाँहरू आउनुभयो, दादाहरू पक्कै आयो होइन, दादा बाबा दादाहरू पक्कै आयो।
त्यो यहाँ राख्न छोडिदियो,
अनि त्यसपछि भोलिपल्ट नै आउनुभयो। भोलि के भन्नु हो, त्यो सबै राति भात खायौँ।
त्यो एउटा मान्छे यार
ढोका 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 लगाइदिनु, ढोका लगाइदिनु भने
मेरो पुरै पैसा नसिकायो भने यो मान्छेलाई आनन्दै नहुने भयो। बल्ल बल्ल पा यार, बल्ल बल्ल के देउसी भैलो खेल्दा कमा पैसा नि।
अनि त्यसपछि भोलिपल्टको दादा फेरि देउसी भैलो खेल्न आयो।
ल। आराम त ढोका लगाइदियो न,
हो, त्यति बेलै 3:30 बजे खाने खोलाको बच्चाहरू, मेरो त दाइ पर्छ, दाइहरू खेल्न आइरहेछन् भन भैली र
अनि तिमीहरू उठ्यौ
मलाई निन्द्रा आएको थिएन।
ढोका लगाएर आइदिनु त नि, ढोका लगाएर यहाँ आइदियो।
3:30 बजे उहाँले भट्टाएर जानुभयो,
बत्ती नबाल्नु, बत्ती नबाल्नु, ढोका लगाइदियो।
हामी सुत्यौँ।
के भन्नु भट्टाएर
भोलि बिहान
कसरी भट्टाएको थियो?
मलाई के थाहा, म उनीहरूको के गीत लेख्दै बस्ने हो भने
हजुरले भट्टाउनु भयो भएन?
किन भट्टाउने भने अरूको बेला।
बाबा यो पैसा म लिएँ है, यो पैसा मैले लिएँ, सेयर भरमा मम्मीलाई आफ्नो पैसा, मैले मेरो पैसा पाएन।
यो लगाइदिनु ल, ढोका लगाइदिनु भने गएर ढोका लगाइदिनु, ढोका लगाएर आइदिनु त नि यहाँ।
अनि त्यसपछि म 3:30
ए भाइले भनेको कुरो मिच्नु त आइदिनु हेरौँ।
बजे हामी गयौँ। एक गाएन सुत्यौँ होइन, उहाँहरूले गीत नि गाए, धेरै जस्तो त उहाँहरूले गीत राम्रो भन्नुभयो होइन।
जस्तो कस्तो गीत
मैले के त म फेरि म नाम लेख्दै बस्ने हो भने हो भने होइन। अनि
त्यो बच्चाको कुरै मिठो मिठो गाइछ।
त्यसपछि म त्यति भोलिपल्ट त भाइटिका होइन, बिहान सानो उठेँ, चिया खाएँ होइन, हामीलाई लास्टै भोक लाग्यो होइन। अनि हामी माथि होटेलको पिङ त्यसमा गयौँ। होटेलको पिङ 500 रुपियाँ लाग्दो रहेछ, दियौँ हामीले। जिस्का हाम्रो माथि घरमै होटेलको जस्तो पिङ छ के हो, त्यही एकछिन खेल्यौँ होइन एक घन्टा जति बिस्तारै मचाउँदै। त्यसपछि ला ठ्याक्कै सुहाना दिदीहरू आए, माथि आए। रन्जिता दिदीहरू अभिनहरू ढिलाको कारणले हाम्रो ढिला भयो, भोक पनि लास्टै लागेको थियो। भाइटिका सिधा पैसा दियो, तल गयौँ।
कति कति पैसा
अभिज्ञले चाहिँ सुहाना दिदी र सानवीलाई 505 505,
तिमीले चाहिँ?
मैले दिदीहरूलाई 100 रुपियाँ, दादालाई 100 रुपियाँ।
ए
अनि त्यसपछि छ नि
भने उल्टो खर्च भयो, आफ्नो कमाइ आएन त्यहाँबाट।
के त्यतिकै के हामी त्यतिको भाइ मसला लिने हो भने पैसा दिनु पर्दैन।
ए भाइ मसला चाहिँ पायो फेरि
भाइ मसला दिमाग छैन, दिमाग छैन, दिमाग छैन।
के?
भाइ मसाला पहिला दिदीहरूले दिने, अनि त्यसपछि हामीले त्यो छ नि दिदीहरूको पालीमा दिदी दिने होइन, दिदीहरूको पालीमा अनि गइसकेपछि त्यही दिने भने त्यत्तिकै भाइ मसाला लिने हो भने।
अँ ए महँगो पो हुने रहेछ यार त्यस्तो कुरो, मलाई थाहा नै थिएन।
हो त आर्यन दाइले चाहिँ कल्चरसिपमा जितेर उहाँले कतिपय दिन भएको तपाईँलाई थाहा छ, हजार हजार thank you भन्नुभयो होइन सबै दिदीहरूले,
तिमीहरूलाई?
मलाई होइन आर्यन दाइलाई।
किन नि
उहाँले कल्चरलसिपमा जित्नुभयो
कल्चरसिप कि स्कलरसिपमा?
स्कलरसिपमा, अनि त्यसपछि बाहिर होइन पैसा ठ्याक्कै उहाँलाई थाहा भयो हुनुभयो, सबैले thank you भन्यो, कङ्ग्रेचुलेसन भन्यो होइन।
ए अँ अनि अँ
मैले मेरो 2000 लिएँ।
अनि लास्टमा मम्मीको पालो थियो नि त, मम्मी कान्छोमा ठुलो मामाको टिका लायौँ सलायौँ भात खान थाल्यौँ।
अँ
त्यसपछि 5-6 मिनट टिकटक भाइ मसाला रुवाम रुवाम खुवाएँ। अनि त्यसपछि
ल अब आऊ सुत्नु, भात खानु पर्यो।
हामी
त्यो सब बोले शब्द भएन है।
भात पाक्यो?
अघि भर्खर के हो त्यो बोले शब्द के हो?
भात
गुवाम गुवाम
गुवाम होइन, गुवामभन्दा अर्कै भने।
भात खायो? ल भन, भात पाक्यो?
भात भाइ मसाला क्वाम क्वाम गुवाम गुवाम खा भने
ल अनि आउँछ? अनि कस्तो
ए हजार हजार रुपियाँ लिएर अनि भिडियो बना। त्यो कति मिनटको लागि हो?
बडी आयो एक सेकेन्डको लागि
यो 21 मिनट।
एक सेकेन्डको लागि पैसा लिएर अनि भिडियो बनाउने।
मेरो 500 रुपियाँ दिनु अनि बल्ल 1000 रुपियाँ दिन्छु।
मलाई त चाहिँदैन तिम्रो पैसा।
ऊ चाहिन्न, आफैले भने पछि बाबाहरू यहाँ भिडियो बन्द गरेपछि के भने ल्याउ खान्छ ल्याउ ल्याउ। आज गाडी भाडा समेत मैले त्यो माइजूले मलाई पैसा दिनुभएको थियो क्या होइन,
टोटल कति कति आयो मामाघरबाट पैसा?
नआउला थाहा छ मेरो त त्यही 1000, मेरो नि हजारै हो, त्योभन्दा धेरै मेरो 500 रुपियाँ चाहिँ
मेरो त हजार जति भयो। अँ कहरे कहरे 500 ठुलो। ए त्यसो भए त नि मभन्दा ठुलो त, म चाहिँ बाबाभन्दा ठुलो।
500 ठुलो होइन त।
के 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 ठुलो सानो भयो
ए के भन्छ त 500 हजारभन्दा ठुलो अरे के?
कसरी नि?
दादा कसरी 1000 रुपियाँ पाए?
यता
यहाँ भन्नु, यहाँ ल यहाँ
हजारभन्दा बढी पायो भाइ।
त्यो भाइटिका उयो के देउसी भैलो खेलेर त अनि
कसरी? कसरी गर्नु?
देउसी भैलो खेल्दा एकचोटि 680, एकचोटि
लिनु लिनु
ल
550 है।
भन पैसा दिनु
चुप चुप चुप, ए तेरि कति भयो